तपाईहरुले देख्न सक्नुहुन्छ सर्वोच्चमा आगो लागिसकेको छ। यता नजाउन, आगो लाग्छ भित्र त गएर अर्थ छैन।
आज अदालतले न्याय दिएको भए यो हाल हुन्थेन कि? अदालत कसैले खोल्नु भने
आज अदालतले न्याय दिएको भए यो हालत हुन्थेन देशको। हेर्न सक्नुहुन्छ हजुरहरूले, सबैतिर आगो लागिसकेको छ। अब यो पछि हामी सिंहदरबार जाँदैछौँ। ऊ सबै भित्रतिर पनि आगो जलिसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
म लाइभ बस्छु एकछिन। कहाँको लाइभ हो?
कपडा
आज सर्वोच्च अदालतको प्राङ्गणमा आगो देखिएको छ। सायदै यदि अदालतले न्याय दिने प्रक्रिया आफ्नो जुन कर्तव्यको लागि अदालत खडा भएको थियो त्यो कर्तव्य पूरा गरेको हुन्थ्यो भने आज यो दिन चाहिँ अदालतले देख्नु पर्दैन थियो जस्तो लाग्यो। अदालतमा प्रवेश नगर्नको लागि अनुरोध गरेको थियौँ, तर अदालतले चाहिँ प्रवेश किन पाए अदालतमा भन्दाखेरि अदालतले न्याय दिन छोडेको, अदालत चाहिँ राजनीतिक संरक्षणका लागि लामो समयदेखि लागेको हुनाले आज यस्तो विडम्बना चाहिँ भोग्नु परेको हो। धन्यवाद।
हेर्न सक्नुहुन्छ हजुरहरूले, युवाहरू सबै आक्रोशितमा हुनुहुन्छ।
पोल्युसन बढ्यो, बाहिर जानु। होइन त गाडी निकाल्दै
ल ओए
स्कुटर पड्क्यो,
ओए, कत्रो आगो लाग्यो यार।
स्कुटर गाडी पड्क्या हो कि? बुझ्यौ?
गाडीमा हो कि हो त्यहाँ चाहिँ?
स्कुटर पड्क्या हो।
यस्तो बाटो कसरी जाने सिंहदरबार?
हेर त यता
देशको सबै युवा उठेपछि के हुन्छ हजुरहरूले देखिरहनु भएको छ। हजुरहरू घरमा बसेर लाइभ नहेर्नुहोस्, सडकमा उत्रिनुहोस्। प्रहरीहरू सबै पछि हटिसकेका छन्।
सिंहदरबार रोक्यो, ऊ गयो सिंहदरबार जाउँ, ऊ हेर त सिंहदरबार जाउँ।
ए ल ल ल ल, अश्रु ग्यास त फाले छैन अहिले।
के का असुर ग्यास पुलिस साइड लगाइसक्यो उनीहरू।
प्रहरी सबै भागिसक्नु भएको छ।
ल हेर गाडी पड्केका, हेर त स्कुटर त गाडी पड्केको।
ओहो, यता त धेरै अब मास्क लगाइरहेको छु।
मास्क लाऊ है,
ओहो, धेरै लाग्यो है यहाँ त।
त्यही तातेको यार मामपाका पुलिसका डन्डा लिएर आएको छ, पुलिसका डन्डा आगो लाग्यो।
ओ गड,
अब हिँड यहाँ,
जाम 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 जाम, बस्ने होइन यहाँ। ए भाग भाग, तातो आयो, पड्किन्छ है पड्किन्छ। ए सबै चल्ने भयो अब है त।
इलेक्ट्रिसिटी पावर कटेज गर्नु पर्यो कि, नत्र भने पावर सर्ट हुन्छ नि त यार मान्छेलाई,
हो, करेन्टको डर हुन्छ है।
करेन्टको डर हुन्छ यार। अब यो भुट्टेसम्म छ त्यहाँ। ल बाबु यत्रो बसेर रहेछ कि।
ए देशको स्थिति देखिरहनु भएको छ हजुरहरूले, के हुँदैछ भनेर।